यदि तपाईँसँग सम्पर्क पहिल्यैदेखि गर्नुभएको थियो भाइरल झाँक्रीले भने केही उपाय थियो तपाईँसँग?
उपाय हुन्थ्यो, उपाय हुन्थ्यो,
बचाउन सकिन्थ्यो?
तान्त्रिकमा दुश्मनी हुन्छ, म हुँदैन म भन्दिनँ, यो हुन्छ। यसै रातो झोला गरी बत्ती बोल्ने, त्यो जुन हाम्रो त्यो झाँक्रीलाई काटे मारेको राखेको च्यानमा बोल्ने, जब भाले बास्ने बेला भएपछि हरियो गरेर बत्ती नि। ओखलढुङ्गामा बिहान 7 बजी तुलसा मोडमा राखेको मान्छे यहाँबाट 11:30 बजे फुकेर बिसेक परेको मान्छे अहिलेसम्म छ ओखलढुङ्गामा। यो मेरै घटना, मैले नै उ गरेको घटना पनि छ। तँ यहाँ आउनुपर्छ, तँलाई भाले काट्नुपर्छ, तँलाई बोका काट्नुपर्छ, तँलाई यो खर्च लाग्छ, यति खर्च लाग्छ भन्छ भनेदेखि कृपया यो मिडिया सबैले हेर्दै हुनुहुन्छ भने त्यो झाँक्रीकोमा त्यो माताकोमा तपाईँ जाँदै नजानुहोस्।
पूर्वको भाइरल झाँक्री भनेर चिनिनुभएका कृष्ण घतानीलाई आफ्नै निवासमा सर्पदंश, सर्पले डसेर उपचारको क्रममा अथवा झाँक्री कहाँ लगेर बिसेक नभएपछि हस्पिटल लग्न बित्तिकै मृत्यु भयो भनेर समाचार आइसकेपछि हामी यस विषयमा कुराकानी गर्न सीता माता कहाँ आइपुगेका छौँ। माताजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
जुन भाइरल झाँक्री कृष्ण घतानीलाई हजुरले पनि फोन गर्नुभएको थियो, पहिला धेरै पटक फोन गर्नुभएको थियो, तर पनि सम्पर्क हुन सकेन भन्दै हुनुहुन्थ्यो होइन। यसपटक चाहिँ आफै झाँक्री बालाई नै चाहिँ सर्पले डसेर फेरि झाँक्री कहाँ जाँदाखेरि उपचार नपाएर हस्पिटल लग्दा लग्दै ढिलो भएर मृत्यु हुनुभयो। यो मृत्युलाई लिएर पनि अनेक टिका टिप्पणी हुन थालेका छन्। जस्तै झाँक्री मृत्यु नै भएको थिएन झाँक्रीको होइन, कोहीले के बाण लगाएर मारिया हो भन्ने कुराहरू पनि आइराखेका छन्। तपाईँको विचारमा, तपाईँको तान्त्रिक विचारले चाहिँ के भन्छ माताजी?
धन्यवाद। त्यसमा हाम्रो के मिडिया होइन हेर्ने दर्शक श्रोतालाई, हुन त अहिले उहाँलाई भनौँ न त्यस्तो अवस्था भयो, उहाँको परिवारले चाहिँ र सहने शक्ति, धैर्य धारण गर्ने शक्ति मिलोस् र उहाँको वैकुण्ठको वास होस् होइन। हुनु नपर्ने थियो भयो होइन, नभइदिए भए हुन्थ्यो, हुनु नपर्ने दुःखदायी घटना भयो। अब भन्छन् अब तान्त्रिकलाई किन त्यसरी भयो, अब यही त विडम्बना छ, अब तान्त्रिकलाई किन भयो, मातालाई किन भयो भन्छन्। अब तपाईँहरू जस्तो सर्वसाधारण त्यस्तै हो हामी पनि होइन। यो तान्त्रिक माता भएपछि यो भगवानै होइन। सोध्नेले चाहिँ तान्त्रिकलाई के गरी मऱ्यो, तान्त्रिक आफै अब भन्नु त भन्छन् हो, उहाँले कतिजनाको छोटो अवधिमा भनौँ न बच्चा हो हाम्रो लागि त हो त होइन, छोटो छोटो अवधिमा चाहिँ र धेरै उहाँलाई गुण पर्नु, गुण गर्ने, उहाँले गुण गर्नुभयो होइन, उहाँले जो उपचार गर्ने एकदम गर्नुभयो। तैपनि तर उहाँलाई लेखकको भावी मेटलाको भन्छन्, लेखन त भावी, तर लेखाएको दिन त्यो हुनुपर्ने थियो होइन। अब त्यो भयो, एउटा एउटा कारण मान्छे मर्ने, कोही लडेर मर्छ पनि, कसैको चाहिँ बगेर मरिन्छ, कसै चाहिँ भनौँ न आफ्नो आफ्नो उ गरेर मरिन्छ, कसैले चाहिँ आफ्नैले नै मृत्यु रोजेर पनि मर्छन् होइन, कसैले झुन्डेर मर्नु, दबाई खाएर मर्नु भनेको त्यो आफैले रोजेको मृत्यु हो होइन, के गर्नु उपलब्ध केही नभएपछि त्यो मृत्यु रोज्छन्। र उहाँलाई चाहिँ वास्तविक भन्ने हो भने हामीले अर्काको धेरैको भविष्य हेरिन्छ, तेरो यस्तो हुन्छ त यस्तो हुन्छ त यस्तो हुन्छ त यति वर्ष बाँच्छ यस्तो त्यस्तो भनिन्छ, भन्नु सकिन्छ, भनिन्छ पनि होइन, नभनी भनिन्छ, माता झाँक्रीले त्यो भन्छन्, हो पेसा त्यो भन्छन् पनि, तर आफ्नै मृत्यु हामीले रोज्न सकिँदैन। आफ्नै मृत्यु कहिले हुन्छ त्यो आफूलाई भन्नु सकिँदैन, त्यो विडम्बनाको कुरा हो। यहाँ पनि कति मान्छे आउँछन्, कति मान्छेले भन्छन् नि, धेरै तान्त्रिकहरूले भन्छन् यसरी त यतिमा मर्छस्, यतिमा मर्दैन, तर त्यो कहिले नभनिदिनु होला प्लिज। सबै तान्त्रिक हेर्ने जति हुनुहुन्छ हाम्रो मिडिया, यो मिडियाबाट चाहिँ मैले भनिरहेको छु, तान्त्रिकले भविष्य यति तेरो यो दिन मृत्यु हुन्छ, ग्रह दशा छ, ग्रह दशासम्म भन्नु तान्त्रिक ज्योतिष पण्डित जसले पनि भन्नु सक्छ, तर मृत्यु लेख्नु कसैले पनि सक्दैन, कसैले पनि भन्नु सक्दैनन्, भन्नु हुँदैन पनि। उसलाई डक्टरले पनि उसको मृत्यु हुने निश्चय छ, तैपनि डक्टरले पनि उसको परिवारलाई फ्यामिलीलाई भन्ने हुन्छ, तर बिमारीलाई भन्नु हुँदैन, त्यो मिल्दैन। अनि त्यो भइसकेपछि अब ऊ आफै तान्त्रिक छ, ऊ आफै यसरी मऱ्यो, सर्प कारणले मऱ्यो, अब भयो हानबानको कुरा आयो होइन।
अब कस्तो हुन्छ भनेदेखि हानबानको कुरा आयो, वास्तविक यो चिज अब अन्धविश्वासको कुरा हो, दुश्मनी नहुने होइन, दुश्मनी हुन्छन् होइन। तर भने पनि अब उहाँलाई चाहिँ कस्तो भनेदेखि भाग्य भनौँ न, उहाँको लेखन्ताको भावी त्यो दिन उहाँको आफ्नो शरीर छोडेर चाहिँ उहाँ वैकुण्ठको वास जानुपर्ने थियो होला होइन मानौँ। तर हाम्रो चाहिँ एउटा सास हुन त गइसक्यो, जे भयो नि कति तिनचुली अनलाइनबाटै पनि भने त्यो भनेर सुनेको थिएँ मैले। अघि मैले राति पनि धेरै बेर राति 12 बजीसम्म त्यही हेरिबसेँ होइन। एउटा दुःख त हामीलाई पनि लागेको छ, एउटा के के त्यही तान्त्रिकभित्र भएको हुँदाले नै हामीलाई पनि दुःख छ। यसरी मर्नु नपर्ने थियो, मर्थ्यो भन्ने कुरा अरूको लागि पनि उद्धार गर्नुपर्ने थियो, धेरैलाई उद्धार गर्नु बाँकी नै थियो बिचरा त्यो बाबुले होइन। अझै 10-20 वर्षसम्म उसले केही नभइदिया भए उसको सानसानो बालक त्यो कोपिला भर्खर बारो कोपिलावाला फुल्दै गरेको त्यो फुल बच्चाहरूलाई पनि ऊ भयो होइन, त्यो नभइदिए हुन्थ्यो, दुःख लाग्दो दाइ। तर पनि सर्पले टोकेको मान्छेहरू यति चाँडो अलिक प्राण छोड्दैनन् होइन भन्ने गर्छन्। त्यो भन्दा हुँदाले यति चाँडै लगेर दाह संस्कार चाहिँ नगरिहालिदिए भए हुन्थ्यो कि भन्ने त्यो पनि मेरो चाहना थियो। अब हुन त मसँग नम्बर थिएन, पोहोर पनि मैले गरेँ, ए झाँक्रीसँग पाउँदैन भनेर तिनचुली अनलाइनै मैले कतिचोटि गर्दाखेरि उहाँलाई सम्पर्क बात गराउनु भएन होइन।
तपाईँको विचारमा झाँक्रीलाई अझै 2-4 दिन राख्या भए फेरि जीवित हुन्थे भन्ने हो माताजी?
त्यो होइन, मर्नु त एउटा मर्नै थियो, गयो, तैपनि आफ्नो एउटा मनको सन्तोष होइन, सन्तोषजनक चाहिँ त्यही पनि सर्पले टोकेको मान्छे केही पनि बौरिनु सक्छ। किनकि धेरैजनाले भनेको मैले पनि सुनेको छु क्या, एउटा यहाँ मात्रै होइन, एउटा ओम शान्तिको मधुवनमा गएर पनि बाँचेको, सर्पले नै विष लुस्याएको लुसेर बाँचेको भन्ने मान्छे मैले प्रत्यक्ष देखा हुँदाले चाहिँ, भेट्या हुँदाले चाहिँ बाँच्ने रहेछ है भन्ने एउटा जो कालगतिले मऱ्यो, अरू हाम्रो मरिसकेपछि हाम्रो हड्डी यो शरीर चाहिँ र दाउरा जस्तो हुन्छ। जो चाहिँ र हाम्रो त्यो छ भने त्यो विष फैलिएको हुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ र शरीर चाहिँ र यस्तो उहाँको शरीर हेर्दाखेरि चाहिँ र के थियो लालक देखाएको थिएँ होइन, अब भिडियोमा हेर्दाखेरि, मिडियामा देख्दाखेरि त्यो भएको कारणले चाहिँ मैले हिजो हेरेँ, लगेँ घरबाट, अब भनौँ न आफ्नो हाम्रो अनुसार, हाम्रो रीतिरिवाज अनुसार बान छान गरेर उहाँलाई अब न कात्रो सात्रो बनाएर लगेँ, अनि दाउरा पनि बोकेर गएँ। यस्तो भन्ने वास्तविक यो सत्य चाहिँ हो भने जसले तान्त्रिक काम गर्छ, जसले चाहिँ र माता काम गर्छ, तिनीहरूलाई वास्तविक पोल्नु हुँदैन। यो कुरा जलाउनु हुँदैन, उहाँलाई दफनाउने हो।
जलाउनु हुँदैन,
उहाँलाई कुनैलाई पनि हामीले चाहिँ र किनकि मेरै घरमा मेरै 7 पुस्ताको झाँक्री, मेरै बुवाको 13 दिने दाजुभाइको, मेरो बुवाको 13 दिने दाजुभाइको झाँक्री, मेरो बुवा बित्याएको चाहिँ र स्वर्गीयवास भएको 10 दिनमा चाहिँ र हो कि उहाँ हाम्रै बुवाकै के अरे बेलुका राति उहाँ बित्नुभयो, उहाँ काका हो, सात पुस्ता पछाडिको झाँक्री है, झाँक्री हुँदै उहाँ बित्यो, अरू नै 7 पुस्ता भएको थियो उहाँ, कोटेरो काका भन्ने झाँक्री थिए होइन, झाँक्री थिए। तर उहाँ काकालाई पनि त्यसरी नै झाँक्री हो, उहाँलाई चाहिँ दफनाए, हाम्रो बिच बाटोमा लगेर जङ्गलमा लगेर उहाँलाई दफनाउनु हो। उहाँको गाजाबाजा लगेर उहाँकै उमा राखिदिकन हातमा चाहिँ दुइटै हातमा चामल राखेर होइन राखिकन चाहिँ र त्यो झाँक्रीलाई पोल्नु भएन। दफनाएपछि उहाँलाई चाहिँ भनौँ तान्त्रिकमा दुश्मनी हुन्छ, म हुँदैन म भन्दिनँ, यो हुन्छ नै।
भाइरल झाँक्रीलाई पनि दुश्मन लाग्यो हो त माता?
त्यसलाई लाग्यो नलाग्यो राम जाने, त्यो म भन्नु सक्दिनँ। त्यो हाम्रो जुन काकालाई चाहिँ दुश्मन भए हुँदाले चाहिँ मलाई मार्यो, म पनि त्यसलाई 6 महिनामा मार्छु है भन्ने उहाँको मुखरा बिन्दुबार खुदै हामीलाई नै भने हुँदा हामीलाई थाहा भएको कुरा हो। मैले जति सकेँ, मैले जति जाने त्यति मात्रै बोल्छु नि त, त्योभन्दा बढाइ त मैले
समाचारहरूमा त आछ नि त।
त्यो आयो होला, मैले त्यो पनि मैले देखाएको छैन, मैले समाचार सुनेको छैन। मैले त्यो जुन झाँक्री बित्याएको झाँक्रीलाई गरेर मात्रै मैले हेरिरहेको छु, त्यो अर्को मैले हेरेको छैन।
अन्यले बान हाने त्यस्तो।
अनि त्यो भइसकेपछि त्यो काकाको चाहिँ त्यसरी ल्याएपछि त्यो जुन डाँडामा हाम्रो सिन्धुली जिल्लामा उतापट्टि हाम्रो खेत पनि छ, हाम्रो दिदीबहिनीहरूको घर पनि छ त्यहाँ, हाम्रो माउली गाउँमा चाहिँ गाउँबाट चाहिँ बेलुका राति भएपछि त्यो ठाउँमा बत्ती बल्थ्यो अरे। अनि त्यसै रातो झोला गरी बत्ती बल्ने, त्यो जुन हाम्रो त्यो झाँक्रीलाई काटे मारेको राखेको च्यानमा बल्ने, जब भाले बास्ने बेला भएपछि हरियो गरेर बत्ती निभ्थ्यो अरे। जुन उहाँसँग त्यो दुईवटा टक्कर भएको दुश्मन थियो अरे उहाँसँग, त्यो दुईवटा दुश्मन यता कता भुकुन्डे बेसी भने रामदाने त्यहाँसँग ऊ आएर त्यहाँ उसले खाँदाखेरि ऊ बिमारी भएर व्यथा पाएको है, पाएको हो। यो रियली घटना हो, यो कुनै बनावटी भनेको छैन मैले। त्यो भइसकेपछि जब त्यताको मान्छे बित्यो, त्यो दुईजनै बितेपछि अनि त्यहाँबाट बल्ल उसको त्यो बत्ती बोल्नु छोड्यो। यो चाहिँ रियली घटना हो, यो म कुनै बनावटी बनाएको छैन मैले। अनि झाँक्रीसँग किन उसलाई त्यसरी दफनाइदिया नदफनाएर उसलाई जलाइदिया भएदेखि त्यो उहाँले मार्नु सक्थ्यो भने मरेर पनि उहाँको ज्ञान रहन्छ है, रहन्छ। त्यो
भनेपछि ज्ञानै समेत जलाई पठायो अहिले।
ज्ञान त्यही त हाम्रो खुदै हाम्रो मेरो बुवा अङ्कललाई त्यसो गरे हो क्या। जब त्यो बत्ती बोल्नु छोड्यो, यताको त्यो मान्छे मऱ्यो भन्ने कुरा सुनेपछि यताको त दुईजना मान्छे मऱ्यो भनेपछि बत्ती बोल्नु छोड्यो। नमरे भए त नमर्जेको त 6 महिना ठ्याक्कै 6 महिना त्यो बत्ती बिहान राति राति उज्यालो हुने, अनि बिहान भाले बास्नुभन्दा अगाडि चाहिँ भरियो जलाएर बत्ती मर्ने हेरौँ है त्यो ठाउँमा। अनि गरेपछि धामीको यतिसम्म शक्ति हुँदो रहेछ। भएपछि एक त त्यो सर्प, जुन सर्पले उहाँ हाम्रो भाइरल झाँक्रीलाई होइन, हाम्रो चाहिँ र कृष्ण घतानीलाई सर्पले डस्यो। त्यो
त्यही सर्प चाहिँ कसैले अरू शत्रुले बाण बनाएर पठाएको भन्ने पनि अहिले समाचारहरूमा आइरहेको छ नि।
अब यस्तो
त्यो सम्भव छ कि छैन?
त्यो सम्भव एक नम्बरमा छ पनि, एक नम्बरमा छैन पनि है। भनौँ है, मैले भनेको यो दुईवटा कुरा दोधारी कुरा गरेँ मैले। किनभनेदेखि झाँक्रीलाई मैले अहिले बान आउँदो रहेछ मैले भने नि, मेरै काकाको कुरा गरेँ होइन, मेरै काकाको कुराहरू त्यस्तो भएको हो, त्यसरी बत्ती बोलेर यस्तो भयो। किनकि उहाँले 6 महिनामा म मरेको 6 महिनामा यसलाई पनि मार्छु भन्नुभएको थियो क्या, होइन, मार्छु भन्नुभएको थियो। त्यो भए हुनाले चाहिँ र मेरै माइला बुवाकै कुरा गरौँ, मेरो माइला बुवा स्वर्गीय माइला बुवा पनि 20-25 वर्षभन्दा अघि नै स्वर्गीय हुनुभयो। उहाँलाई पनि एउटा घाँटीमा सानो एउटा चाहिँ र एउटा केही खाएको भरमा उहाँलाई सिका पसेर पछि क्यान्सर भयो भने बित्नुभयो। म बित्याएको 3 महिनामा फल्नालाई पनि म 3 महिना 6 महिनामा मार्छु भने त्यो मान्छे बित्या हो क्या। मेरै माइला बुवाले पनि त्यसो भने त्यस्तो हुन्छ, झाँक्रीको चाहिँ त्यसो गर्छन्। तर खुदै मैले भोयाको कुरा, मेरो काका बाउकोमा परेको कुरा मैले भनेको छु। त्यो झाँक्रीको यदि त्यो सर्प आयो होइन, त्योभन्दा अगाडि उसले केही सपना देख्नुपर्छ कि त्यो झाँक्री झाँक्री उनीहरूको टक्कर पर्नुपर्छ। त्यो कुनै ऊ अरूलाई भन्या भएदेखि, परिवारमा सिका भएदेखि मलाई यस्तो हुँदैछ है, मलाई किनकि कतैबाट मलाई हानबान आउँदैछ है, यो भएको छ मलाई, मलाई आयो भने यस्तो रूपमा आउँछ कि उसले देख्नु पर्थ्यो त्यो झाँक्रीले होइन, परिवारलाई बताइदिनु पर्नु पर्थ्यो। यदि त्यो सर्प आएर त्यो सर्प चाहिँ मारिदिया भएदेखि उसलाई आएको हानबानको त्यहाँबाट थाहा हुन्थ्यो। त्यो मान्छेलाई पनि जुन रूपमा त्यो आएको छ त्यसलाई पनि थाहा हुन्थ्यो। तर भगवान् जाने उसको त्यो दिन मर्नु, त्यो दिन उसलाई चाहिँ मार्नु, तर सर्पले टोकेर यति चाँडै चाहिँ प्राण छुट्थेन, यदि राखिदिया भएदेखि नजलाइदिया भए हुन्थ्यो भन्ने चाहिँ ठुलो उद्देश्य हो। अब
तर हस्पिटलको डाक्टरहरूले त मृत्यु घोषणा गरिसकेका थिए नि त माताजी।
हस्पिटलको डाक्टरले त गरिहाल्छ नि, ढुकढुकी नभए त हस्पिटल डाक्टर जहीँ पनि गर्छ नि, यहाँ त्यहाँकोले मात्रै होइन, जुन हस्पिटलले पनि गर्छ। अघि हजुरकै मिडियाकै साथीको मुखबाट मैले सुनेको थिएँ त, एउटा तामाङ जातिको चाहिँ एउटा मेडिकल कलेजले जाएर मऱ्यो भनेर दिएको मान्छे पछि उ गर्दाखेरि बाँच्यो भन्ने कुरा छ। तर मान्छे हामी मान्छे मऱ्यो भनेर हाम्रो यो छेत्री बाहुन भनौँ न, हाम्रो जातिमा चाहिँ बिहान मऱ्यो भने के अरे 10 घन्टा के अरे 5 घन्टा नबित्दै मरेपछि कात्रो सात्रो किनेर चाहिँ र लगेर हामीले मारेकै रेकर्ड पनि छ, जलाएको रेकर्ड छ। यो त कि खुदै मलाई पनि परेको रेकर्ड छ। म भन्नु सक्छु त्यो मान्छेलाई कुनै दिन मैले भन्नु पनि सक्छु। ओखलढुङ्गामा बिहान 7 बजे तुलसा मोडमा राखेको मान्छे यहाँबाट 11:30 बजे फुकेर बिसेक परेको मान्छे अहिलेसम्म छ ओखलढुङ्गामा। यो मेरै घटना, मैले नै उ गरेको घटना पनि छ, यो हुन्छ।
तपाईँले झारफुक गर्नुभयो,
झारफुक गरेर बचाएको घटना पनि छ। यो मान्छे त्यो मान्छेलाई म डाइरेक्ट ल्याउनु पनि सक्छु। अनि किन त्यस्तो हुन्छ, त्यस्तो मैले नहुने होइन, यो तान्त्रिक यता त्यतामा दुश्मनी हुन्छ कि तान्त्रिक जात भनेको त्योभन्दा म ठुलो, मभन्दा त्यो ठुलो भन्छन्, यो दुश्मनी जात हो, हुन्छ। तर यति छिट्टै उसलाई दुश्मन लाग्यो, त्यति गर्दा गर्दै उसलाई त्यहाँबाट एकचोटि बिमारी पनि भएको देखाएको थियो, एकचोटि बेकसुरमा जेल पनि हालेको देखाएँ होइन, पुलिस कटघेरा पनि राखे। त्यो यति 1 वर्ष 1.5 वर्षको अन्तरालमा उसलाई जेलको सजाय पनि बनाए। यति मान्छे दुश्मनै लाग्यो, हस्पिटल लाने मान्छे कोही पनि आएनन्, श्रीमतीले बोकेर लगाए पनि देखाएको थियो होइन, डायरिया हुँदाखेरि जानु थियो हुँदाखेरि। र उसलाई आखिरी उसले त प्राणै छोड्यो त, अहिले के पायो त? दुनियाँले त सेवा त पाथे नि, दुनियाँले सेवा पाथे, उसले त के पायो त? त्यतिको अन्तरमा पुलिसको कटघेरा पनि मानि बस्नु पर्यो, त्यतिको उसलाई दुःख पनि पर्यो, त्यहाँबाट बसेर ठाउँमा यो होइन फटा भनेर निकाले पनि। र मान्छे जातिलाई गुण गर्नु र को के अरे भनौँ न उसलाई गुण छैन, बस मनुष्यलाई गुण लाउनु र मान्छेलाई पशुलाई गुण लाउनु र मान्छेलाई गुण लाउनुमा धेरै अन्तर हुँदो रहेछ। किन पशुलाई गुण ला भयो भने त केही न केही गर्थ्यो होला, तर मान्छेलाई गुण लाउँदाखेरि धेरै अन्तरालमा त्यो झाँक्रीले बिचरा भोग्यो होइन। त्यो अब कृष्ण घटानीले भोग्यो, हुन त उसको वैकुण्ठको बास होस्, अब भोग्नु त भइसक्यो। अब यो झाँक्रीले मार्यो रे, बाण हानेर मऱ्यो रे, यसलाई बाण हान्यो रे, यसलाई बाण यो बाणपट्टि पनि नजाउँ, अब जसरी मर्नु पर्थ्यो। यदि ऊ त मऱ्यो, उसलाई बाणै आएर उसले मर्या रहेछ भने पनि देख्नेवाले त भगवान् छन्, तर उसको देवी देउतालाई पनि केही नबुझेर पनि हुनसक्छ। यदि उसलाई देवी देउताले चाहिँ जसरी पनि बचाउँछ भन्छन् होइन, एउटा एउटा केही केही पऱ्यो भने आपद विपदमा देवी देउताले सहयोग चाहिँ दिन्छन्। त्यो
तपाईँले भर्खरै ओखलढुङ्गाको घटना मैले फुकेरै ठिक पारेँ भन्नुभएको थियो नि माताजी। यदि तपाईँसँग सम्पर्क पहिल्यैदेखि गर्नुभएको थियो भाइरल झाँक्रीले भने केही उपाय थियो तपाईँसँग?
उपाय हुन्थ्यो, उपाय हुन्थ्यो,
बचाउन सकिन्थ्यो?
उपाय हुन्थ्यो। किनभनेदेखि मैले त्यो प्रत्यक्ष मलाई नै भने भएको कुरा हो होइन। त्यसको जेठी छोरीलाई मैले उपचार गर्दाखेरि 6 महिनामा घरमा या माइतीमा कुनै घटना घटाउला है, घट्ला भनेर रहेछु होइन, मलाई त थाहा हुँदैन, घटना घट्ला, त्यो दिन 6 महिना पुगेको रहेछ। त्यो दिन उता ओखलढुङ्गामा बित्यो भनेर भने, यहाँबाट छोराबुहारी चाहिँ र उता जानुपर्ने, छोरी जेठी छोरी जान 3जना आएको थिएँ, 3जना दिदीभाइ मेरोमा आउँदाखेरि ल आमा सासू बित्यो रे, बुहारी रुँदै आई, यही परे पारिपट्टि हाम्रो दिदीले घर हेर्ने भनेर भन्यो। यो मेरो दिदीको घर यहाँ माथि बनाएको छ अहिले, यो पारि आउँदाखेरि दिदी र म यहाँ आएको थियौँ। अनि ऊ चाहिँ उसको बुहारी चाहिँ बौलाएर भनौँ न हतासिएर हडबडाएर मेरो सासू बित्यो रे, बिहान तुलसी राखेका छन् रे, अब हामी यताबाट जाने माथिबाट झार्ने होइन भनेर चाहिँ र बित्यो रे भनेर आउँदाखेरि त्यही पनि एकचोटि उहाँले भन्नुभयो, तै पनि जाउँ न त एकचोटि माकोमा मालाई हेरेर मात्रै जाउँ भन्दाखेरि तेरो आमा कालोमा होइन कलममा रहेछ होइन, तेरो आमालाई भनौँ न तेरो तिमीहरूको भाग्य मेरो जस। अस्ति 16 श्राद्ध ठ्याक्क 3 वर्ष 4 वर्ष पुरा भयो, 4 कि 5 वर्ष पुरा भयो, यो म यहाँ थिइनँ। अनि त्यो भयो। अनि भनेपछि कालमा होइन कलमा हो भन्दाखेरि ठ्याक्क यहाँबाट फुकेपछि ऊ वहाँनिर खुट्टा चला हात खुट्टा बिम्तायो उहाँ बिमारीले बिम्त्याएर, अनि त्यसको जेठी छोरीको जिउमा चाहिँ त्यो चिज नराम्रो चिज चाहिँ पेसुवा चिज चढेर तैँले भने होइनस्, त्यति बेलामा मलाई याद भएको, तैँले भने होइन 6 महिनामा माइतीमा घरमा घटना घटाउला भने होइनस्, तेरै मुखबाट भने होइनस्, अब तँलाई खान्छु भनेर मसँग आक्रोश गर्नु त्यो चिज बिमारी मसँग माथि खनिँदाखेरि अनि मैले चाहिँ टाउकोमा चुल्ठीमा समातेर मन्दिरमा टाउको जोडेर चाहिँ माथिबाट यसरी घोडा चढेर अनि उसको छोरा बुहारी भाइ बुहारी भागेर उतापट्टि गए। जेठी दिदीको जिउमा आएर मलाई पनि त्यस्तो परेको छ। खुदै मैले भनेको कुरा यो होइन या कहाँ हो भन्नु सक्दिनँ, मैले म देख्ने मान्छे पनि छैन, म अहिले लिएर भन्नु सक्छु।
मरिसकेको एक किसिमले भन्ने भने मरिसकेको मान्छे जगाउनु भयो।
त्यो छ, त्यो हो, अब त्यो भइरहेको छ, अब होइन भन्नु सकिँदैन। तर उहाँ कृष्ण घतानीको नि मैले पोहोर भाइरल त्यसरी भयो भन्दामा एउटा संस्कृति भनौँ एउटा यस्तो कलिलो उमेरमा चाहिँ त्यसरी चाहिँ एउटा 6-6 वर्षसम्मको चाहिँ र भनौँ न एउटा उसलाई चाहिँ बचायो, एउटा भनौँ न त्यहाँ भएर विभिन्न त्यहाँ दुःख दिएको थियो नि त, दुःख दिने चिजलाई त उसले हल्टो गर्यो नि, त्यस्तोलाई त हामीले केही राज्यले त कहाँ दिन्छ र पुरस्कार दिनु सक्दैन। म चाहिँ हाम्रो सांस्कृतिक संरक्षण एउटा सामाजिक विकास केन्द्र नेपाल संस्था भन्ने थियो, त्यसको अहिले वर्तमान अध्यक्ष मै हो होइन। भए हुनाले त्यो झाँक्रीलाई चाहिँ केही पुरस्कार गरिस् भाइ धन्य, तँलाई अझै राम्रो काम गर्छु भनेर त्यसको लागि मैले तिनचोटि अनलाइनमा धेरैचोटि मैले सम्पर्क गरेँ, गर्दाखेरि मैले नम्बर पाइनँ। अब अहिले यही सुन्नुलाई रहेछ।
यदि त्यतिखेर आउनु भएको थियो भए झाँक्री अहिले जीवित हुनुहुन्थ्यो।
सायद हुनु पनि सक्थ्यो, एउटा न एउटा उसले पनि हुनु सक्थ्यो। सायद मैले नै फोन गरेर अहिले नजलाऊ, हामी पनि जानु सक्थ्यौँ होला सायद होइन, अहिले मारी नहाल, अहिले लगेर जलाइ नहाल, 10 7 के अरे 10 कस नगर भनिन्थ्यो कि।
म
तर त्यो चाहिँ मैले भन्दाखेरि उहाँले चाहिँ झाँक्रीको दोष होइन यसमा, जो जो जुन मिडियाहरूले नदिएको हो बस।
तपाईँको भनाइमा चाहिँ झाँक्री सर्पले डसेर बेहोस जस्तो थिए, तर उसलाई लगेर जलाइयो होइन त?
बेहोस थिए, जलाइयो।
यदि नजलाइकन राखेर अरू कुनै उपाय गरे भए हुन सक्थ्यो।
अरू उपाय हुन सक्थ्यो यदि उसको कालै मर्ने त्यति नै बिम्ती रहेछ भने पनि कहीँ न कहीँ एउटा मनको सन्तोष त हुन्थ्यो भनेको।
अँ अँ
अहिले चाहिँ उसको परिवारलाई ओहो जतिबार यता तता छरपत्र चाहिएर ए नजलाइ भए बाँच्थ्यो भन्ने भनेपछि त ओहो जानी जानी मेरो छोरोलाई त लगेर मारेछन्, जानी जानी मार्यो भन्ने एउटा कौतूहलता चाहिँ मेटिन्थ्यो भन्नु खोजेको मैले।
उम्, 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 अँ, अँ,
बस मर्नु त मऱ्यो, त्यो जन्मले चाहिँ मर्नुपर्छ, तर पनि त्यति नगर्दै भएदेखि उसको हुन्थ्यो कि बिचरा यो उमेरमा भन्ने एउटा। हुनु त कालले त सानो ठुलो भन्दैन, उमेर भन्दैन, जन्मेपछि हामी यो धरतीमा जन्मेपछि 2 दिनको नाटक मञ्चन गरेपछि हामी एक दिन त जानै छ जानु त, तर पनि त्यति छोटो अवधिमा त्यो कृष्ण घतानीको चाहिँ र निधन भयो, त्यही पनि महादशैँको दिन होइन, त्यस्तो भयो, दुःख लाग्दो कुरा हो यसमा।
अँ, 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 हामी अन्तिम अन्तिममा छौँ माता, तपाईँले यी कुराहरू भनिरहँदाखेरि अहिले कतिपय मान्छेहरूले भन्ने गरेका छन् कृष्ण घतानी जुन भाइरल झाँक्रीलाई चाहिँ सर्पले डस्न बित्तिकै अर्को झाँक्री कहाँ नगएर हस्पिटल सिधै गएको भए बाँच्ने थिए भन्ने कुरा पनि गर्ने गर्छन् माताजी।
त्यो यस्तो हो है, मैले त्यति बेला मैले के भन्छु भने त्यो उहाँको हातमा ऊ अऱ्यो होइन, हातमा चिलेपछि त्यो हात त बाँधियो, त्यो उसले बाइक चलाउनु हुन्थेन, त्यो बाइक त चलाउँदा प्रेसर त पर्छ नि, त्यो प्रेसर झन् उसको फैलियो। उसले त्यो उसलाई दसेपछि अरू कुनै मान्छे खोजेर बाइक चलाएर गएको हुन्थ्यो। त्यो झाँक्री आफैले बाइक चलाएर त्यो त प्रेस पर्यो, एक त त्यो विषले चाहिँ उसको जिउमा सञ्चालन भयो, त्यो चाहिँ झाँक्रीकोमा जहाँ गयो भन्दा नि हस्पिटलमा गएपछि हस्पिटलले सुई अक्सिजन दिएपछि त्यो चाहिँ र विषलाई चाहिँ र फाल्ने तत्त्व चाहिँ र हस्पिटलले गर्थ्यो, तत्त्व गर्थ्यो नि त हस्पिटलले। कति बिमारीहरू हस्पिटलमा बचेका छन् त्यो अब झाँक्रीले एउटा मन्त्र जप्दाखेरि एउटा तन्त्रको कि चाहिँ त्यो चुसेर निकाल्न सक्ने शक्ति हुनु पर्यो झाँक्रीसँग होइन। त्यति छैन भने झारमुङ लोरे गर्नुभन्दा पनि हुनु त मान्छेले चाहिँ अलिक मूर्ख बुद्धि हुन्छ, म जान्ने छु भने पहिला जान्नेकैमा लान्छन्, झाँक्री होस् जे होस् जान्नेकैमा लान्छन्, तर त्यस्तो कन्डिसनको बिमारीलाई लानु चाहिँ पहिला हस्पिटलै पर्छ,
हस्पिटल लानुपर्ने थियो।
कन्डिसन उसको जटिल थियो नि त, उसको त कन्डिसन उसलाई त सलानी पानी नै दिएर पनि त उसलाई राख्नुपर्ने अवस्थामा त उसलाई त झाँक्रीकोमा लगेर त काम थिएन नि त। हो, त्यो भएको हुनाले चाहिँ अलिक समय पनि अलिक उ भएको हो उसको, अब भनौँ न।
तपाईँले त यी कुराहरू भन्नुभयो छर्लङ्ग, तर कतिपय धामी झाँक्री माताहरूले तपाईँले जस्तो नभनिरहेको अवस्थामा मान्छेहरूले भन्ने गर्छन् यो माता झाँक्रीहरूले गर्दा यो रूढिवादी अलिकति चेतनामा मान्छेहरूलाई पारेर पनि यस्तो घटनाहरू घट्छन् भन्छन् नि, के भन्नुहुन्छ माताजी?
एकदम सही कुरा भन्नुभयो, यो म त्यही भन्छु, तपाईँले जे भन्नुभयो नि। कस्तो हुन्छ भने झाँक्री हो, झाँक्री होस् माता होस्, त्यो मान्छेलाई त्यो जुन मान्छे छ जो अलि उसलाई यता हावाहुरीले भेट्यो होइन, यता पेसुवाले भेट्यो, हावाहुरी छ उसलाई आउँदा आउँदै भनौँ न यस्तोले लाग्यो, त्यसले झाँक्री तान्त्रिक मान्त्रिक जो पनि होस् माता होस् तान्त्रिक होस् जसले उसले यसरी पन्साइदियो, त्यो चाहिँ र लगेर पन्साएपछि त्यो उसले जिउले छोड्छ, एकचोटिबाट दुईचोटि चामल हानेपछि त्यो चिज जान्छ, जान्छ, त्यो चिजलाई दोबारा उ गर्नु पर्दैन, अनि हस्पिटलको जरुरी पठाइदिनुपर्छ। यो कि तँ यहाँ आउनुपर्छ, तँलाई भाले काट्नुपर्छ, तँलाई बोका काट्नुपर्छ, तँलाई यो खर्च लाग्छ, यति खर्च लाग्छ भन्छ भनेदेखि कृपया यो मिडिया सबैले हेर्दै हुनुहुन्छ भने त्यो झाँक्रीकोमा त्यो माताकोमा तपाईँ जाँदै नजानुहोस्। यो माता झाँक्रीहरू पनि यहाँ अहिले विभिन्न कमाउनु पेसोमा लागेर सबै तँलाई यो भाले चाहिन्छ, अनि त्यहाँदेखि सबैजना चेला बनाए अनि गुरु बन्ने, तर यो नगरिदिनु होला। भगवान् तपाईँ हामी एउटै हो, तपाईँलाई पनि जस्तो हात खुट्टा छ हाम्रो पनि त्यस्तै हो, हामी भगवान् होइन, जान्ने हामी होइन, जान्ने माथि हो। तपाईँ र मेरो गर्ने र गराउनेको ग्रह मिल्यो भनेदेखि दुईवटा एउटा अक्षता समाते पनि त्यो मान्छे पनि ठिक हुन्छ। भाग्य जस मिल्नुपर्छ,
पक्कै पनि
भाग्य जस मिलेन भनेदेखि जति सुकै उपचार गर त्यो हुँदैन। र जतिले चाहिँ र यस्तो जस्तै अहिले अब कुरा आयो, अब तत्कालै अहिले आलो कुरा चाहिँ अब कृष्ण घटानीको कुरा आयो होइन, गर्दाखेरि उहाँ एक त आफै झाँक्री आफैले कतिजनालाई बिचरा उपचार गरेर बचाएको रेकर्ड छ, सबैले मिडियामा उसै देखाइन होला, सबै देखाइरहेछ छ। त्यो हुँदा हुँदै पनि मेरो अहिलेको जटिल अवस्था चाहिँ तान्त्रिकपट्टि होइन कि म चाहिँ अहिले तान्त्रिक पनि अहिले यो दसैँको मामला छ, दसैँको मामलामा चाहिँ उनीहरूले आहार विहार त चोखो छैन, किनकि हामी जस्तो जलमा बस्नु सक्दैनन्, माछा मासु खाएका हुन्छन्।
हस्पिटलपट्टि।
त्यो भएपछि तान्त्रिक हेरबार पनि अहिले चाहिँ उपलब्ध छैन, अहिले चाहिँ हस्पिटलकै जरुरत छ भनेर गइदिए भएदेखि भाग्य जस मिलेर सायद हुन्थ्यो कि भन्ने एउटा हाम्रो हो। हुनु त उसको मानो र आइगुलाई बाइगु केही लाग्दैन भन्छन्, त्यो दिन मर्नु थियो भने जसरी मर्नै पर्छ। र उसको परिवारमा नि केही न केही मर्ने यति थियो भनेदेखि सपनाबाट उनीहरूको केही न केही मन्दिर मठ मन्दिरबाट दियो बत्तीबाट चाहिँ र त्यो चाहिँ देखाउँथ्यो। त्यो पनि परिवारलाई सोधे हुन्छ पछि कुनै मिडियाले अहिले यो तिनचुले अनलाइनै सुन्नु भएको छ भने पनि त्यो पनि होइन त्यो देखाउँछ। त्यस्तो पर्यो अप्ठ्यारो पर्यो भनेदेखि त्यो घटना घट्नु सक्छ। एउटा न एउटा घटना हुनु छ भने त्योमा त्यो दिन केही न केही त्यो घरमा त्यो बिमारीलाई उसलाई सपनाबाट पैसा दिया हुन्छ कि उसलाई मन्दिरमा बस्दाखेरि पैसा दिया हुन्छ कि त्यो दिन्छ।
यत्तिकै चाहिँ काल आउँदैन है। त्यो कालले पहिला चाहिँ र घरमा सूचना दिया हुन्छ, पठा हुन्छ एउटा महाराज यो दूतले चाहिँ यो गर है, यसलाई चाहिँ यो बिमारीलाई यो दियो भनेर पठा हुन्छ। त्यो चाहिँ नभएर एक्कासी जस्तै लोग्ने मर्नु छ भनेदेखि स्वास्नीको चुरा फुट्छ, फुटे देखाउँछ, सिन्दुरको भाँडा खस्या देखाउँछ। त्यो चाहिँ गर्दा गर्दै चाहिँ उसलाई चाहिँ त्यो देखाउँछ क्या, त्यस्तो हुन्छ। अनि उसलाई घटना अचर्ने घटना बाउहरूको त्यस्तो हुन्छ भने छोराहरूलाई त्यस्तो चाहिँ देखाउँछ, त्यो सपनामा देखाउँछ कि चाहिँ र नराम्रो चाहिँ भनौँ न एउटा केही चाहिँ र अब आँखा फरफराएर हुन्छ कि होइन, के के गरेर त्यो चिनो आउँछ। तर अचानक त्यो पनि केही पनि छैन, अचानक त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ र एउटा अलिक नराम्रो चिजले पनि दुःख दिया हुन्छ। तर त्यति बेला गर्दाखेरि उसले चाहिँ जुन अहिले हुन त मरि त गयो बिचरा, अहिले त्यो अतपतमा अतासमा त कसैलाई पनि थाहा हुँदैन। ठ्याक्क त्यो चान उ गर्नु बित्तिकै होइन, त्यो सर्पले टोक्नु बित्तिकै ठ्याक्क उहाँले चाहिँ त्यो जुन हातमा बाँधे नि, बाँधेर चाहिँ जुन गुरु उसले चलाछ, जुन त्यो तान्त्रिकले जुन गुरु चलायो, गुरुलाई चाहिँ ल मेरो ज्यानको जिम्मा तिम्रो उमा छ भनेर त्यो भनौँ चामल उठाएर हुन्छ जे हुन्छ गुरुलाई सुम्पिदिया भए पनि उसको ज्यान बाँच्नुमा सफल हुन सक्थ्यो। आफ्नै देउता, आफ्नै गुरु, आफ्नो जुन गुरुले उसले चलायो नि, जुनलाई त उसले जुन गुरु देउता चलाएर उसलाई विषेक बनायो अरूलाई भन्दाखेरि उसलाई त विषेक बनाउन सक्थ्यो नि। त्यो चाहिँ आफैले गरेर अनि गए भएदेखि उसको चाहिँ र केही हुन्थ्यो। अतासमा सर्पले टोक्यो भने ऊ आत्यो, आफ्नो गुरुलाई सम्हाल्न सकेन। पहिला सम्हाल्नु त आफ्नै गुरुलाई हो है। फेरि हामी जुन गुरु चलायौँ त गुरु फेरि भन्ला फेरि मनुष्य गुरु, मनुष्य गुरु होइन, आफ्नो जुन गुरु हामीले जुन देउता गुरुलाई, फेरि मनुष्य गुरुलाई भने होइन, मैले मनुष्य गुरुलाई होइन, आफ्नो जुन गुरु हामीले उठायौँ हाम्रै मनुष्य देउता गुरुलाई चाहिँ उसले चाहिँ उठाइदियो भएदेखि त्यति बेला त मनुष्य गुरुलाई पनि गर्न सक्दैन नि त, ट्याम हुँदैन नि त।
होइन होइन,
देउतालाई चाहिँ ल भगवान् मेरो हात तिम्रो जिम्मामा छ, मेरो शरीरको प्राण तिम्रो जिम्मामा छ भनेर उठाइदियो भए पनि केही न केही उहाँको एउटा शक्तिले पनि उहाँलाई त्यो त्यति चाँडै उहाँको मृत्यु हुनु असम्भव थियो भन्छ।
हस् माताजी, आफ्नो विचार राखिदिनु भयो तपाईँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हवस् हवस् त यो अनलाइन टिभी हेरेर बस्ने, च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई र हाम्रो कप्सोडेक नेपाललाई हेरिबस्ने, च्यानल हेर्ने सबै सम्पूर्ण यो मिडिया हेरिबस्नेलाई लाइक सब्सक्राइब गरिदिनु होला। र यो कुरा हो, जति हुनुहुन्छ तपाईँ आपद विपदको बिमारी हुनुहुन्छ, एक अर्कालाई दोष लाउने, एक अर्कालाई आक्षेप लाउने, अब अहिले भयो ए झाँक्रीले यसरी मार्यो, झाँक्रीलाई बान आयो, ऊ आयो भनेर भन्नु पनि हामीलाई आइपुलाई बाइको केही पनि लाग्दैन। हामीलाई मर्नु छ एक दिन, जन्म ल्याएपछि हामी मर्नुपर्छ। र मार्नु भन्ने मार्ने यसरी तान्त्रिकले मार्ने छ, मार्ने छ सक्छन् भने कति कति यहाँ भट्टाचार्यहरूलाई मार्नु पऱ्यो त, खै त मार्नु सकेको छैन नि त। यो पनि हामी भ्रममा नजाउँ है, यो भ्रम हो, एकदम भ्रमै छ, अहिलेसम्म हामी भ्रममा छौँ। मार्नु सक्नेहरूले यसरी मार्छु, यसरी मारेर यसले मारेर गयो, यसले बान पठायो, हान बानको कतै पनि हामी कुरा नगरेर उहाँको आफ्नै चाहिँ त्यति गर्नु बित्तिकै उहाँले चाहिँ आफ्नो मन्दिरको देउता आफ्नो गुरुलाई चाहिँ जगाएर आफ्नो गुरुलाई आफ्नो ज्यान प्राण गुरुकोमा सुम्पिदिएर उहाँ आफूले बाइक नचलाएर सरासर चाहिँ कोही साथीलाई लिएर त्यो तान्त्रिक खोज्नुभन्दा पनि हस्पिटलै गयो भएदेखि हस्पिटलै गएर उहाँको हस्पिटलले त मऱ्यो भन्यो, मऱ्यो भन्यो, मऱ्योहरूलाई, तर त्यो प्राणलाई चाहिँ केही समय चाहिँ लगेर 72 घन्टा, 72 घन्टा यति त्योभन्दा म बढी भन्दिनँ, 72 घन्टा चाहिँ र त्यो लासलाई चाहिँ र जिउको त्यौँ राखिदिया भएदेखि सायद उहाँको सम्भावना थियो। उहाँको खड्को त काल खड्को आएकै हो, तर त्यो काललाई पनि जित्नु सक्ने उसको देवी देवताको उसले पनि सक्थ्यो, तर यो केही पनि नभएर उहाँको चाहिँ र निधन भयो। दुःख लाग्यो। 3 दिनदेखि मैले त्यही भिडियो त्यही च्यानल अहिलेसम्म हेरिरहेको छु। दुःख लाग्छ, उहाँलाई श्रद्धाञ्जली पनि भनेर पठाइसकेको छु। तैपनि एउटा युवक भनौँ न, तान्त्रिक थियो, उसको काममा थियो, उसको पेसा थियो, गऱ्यो मानौँ, र त्यो भएका त्यो जुन कोपिला त्यो बच्चाहरूको क्या बिजोग चाहिँ त्यो बच्चाहरूको भयो नि त होइन। त्यो बच्चाहरूको बिजोगलाई चाहिँ अब सबै राज्यले पनि हेरिदियोस् होइन। अब के कति छ, तान्त्रिक भएर र त्यसै कमाएर खाएको तान्त्रिक पनि होइन बिचरा त्यो होइन होइन, भर्खरै बिचरा फुल फुल्दै थियो। तर जति यदि अरू जस्तै तान्त्रिक भइदिएदेखि भनौँ न कमाउने हिसाबले गयो भने उसले धेरै कमाउँथ्यो, तर त्यस्तो तान्त्रिक होइन बिचरा त्यो एउटा त्यो बाबु। ल उसको चाहिँ वैकुण्ठको कृष्ण घतानीको वैकुण्ठको बास होस् र उसको सम्पूर्ण परिवार आफ्नो नातागोताहरूलाई चाहिँ सहने शक्ति, धैर्य धारण गर्ने आफ्नो सहने शक्ति होस्। र फेरि पनि यस्तै आपद विपदको घटना आयो भने चाहिँ हामीले आफैले बेलैमा जो गर्नु, सर्पले टोक्याएको बिमारीलाई 24 घन्टामा हामीले लास पुरेर जलाएर पोली पकाउने होइन कि 72 घन्टासम्म राखिदिनुहोस् भन्दै हजुरको मासबाट म बिदा भएँ। हवस् त,